येशू ख्रीष्टको मधुर नाउँमा जय मसीह। फेरि पनि तपाईँले मेरो भिडियोलाई क्लिक गर्नुभयो, धेरै धन्यवाद। अनि धेरैजनाले कमेन्ट्स लाइक्स गरिराख्नु भएको छ, म तपाईँहरूदेखि धेरै प्रोत्साहित भएको छु। र आज म तपाईँलाई के ख्रिस्टियनले औषधि उपचार गर्न बन्छ त भन्ने प्रश्नमा धेरै बाइबलले उत्तर दिन चाहन्छु। तपाईँले सोच्नुहोला, तपाईँ सामान्य रीतिले विचार गर्नुहोला, म औषधि उपचार गरिरहेको छु, यसमा किन शङ्का मान्नु पर्यो? तर हेर्नुहोस्, कतिपय समयमा हामीलाई बाइबलीय आधार माग्दाखेरि हामी त्यसको निरुत्तर हुन पुग्छौँ। कतिजना तपाईँलाई अवगत होस्, धेरैजना ख्रिस्टियनले औषधि उपचार गर्नु पाप हो भन्ने विश्वास गर्नुहुन्छ। कतिजनाले एक ख्रिस्टियनले डाक्टरसँग सल्लाह लिनु पनि त्यसलाई अपराध मान्नुहुन्छ। कतिजनाले एउटा विश्वास मात्र होइन, तर उनीहरूले एउटा अन्धविश्वास के गर्दछन् भने हाम्रो परमेश्वरले निको पार्छु भन्नुभएको छ र उहाँले निको पक्कै पनि पार्नुहुन्छ। र के यो बाइबलीय हो त? यो सान्दर्भिक छ त? म त्यो विषयमा आज तपाईँलाई परमेश्वरको धर्मशास्त्रबाट म सिकाउन चाहन्छु। र बाइबलमा जति मैले सिकेको छु म त्यो बाँड्न चाहन्छु। म कुनै ज्ञानी पनि होइन, सायद योभन्दा बढी तपाईँले थाहा पाउन सक्नु भएको हुनसक्छ, तर जति मैले थाहा पाएको छु, बुझेको छु, म त्यो प्रकाश म तपाईँ कहाँ बाँड्न चाहन्छु। सुरुमा म तपाईँलाई दोस्रो राजाको पुस्तकमा लैजान चाहन्छु। दोस्रो राजामा हिजकिया बिरामी परेका छन्। हिजकिया जब बिरामी परे, परमेश्वरले हिजकियालाई भन्नुभयो, अब त मर्नेवाला छस्, अनि तेरो निम्ति तैँले जे जे गर्नुपर्नेछ, आफ्ना छोराछोरीको निम्ति, राज्यको निम्ति जे गर्नुपर्नेछ गर। अब परमेश्वरले पहिले उसलाई जानकारी दिनुभयो, सूचना दिनुभयो, इन्फर्मेसन दिनुभयो। हिजकियाले प्रार्थना गर्न थाले, प्रार्थना गर्न थाले, प्रार्थना गर्न थाले। अनि परमेश्वरले हिजकियाको प्रार्थना सुन्नुभयो। अनि यशायालाई परमेश्वरले चाहिँ आफ्नो भविष्यवक्तालाई पठाउनु भयो। अनि तपाईँले दोस्रो राजाको 20 अध्यायमा तपाईँले हेर्नुभयो भने यो सम्पूर्ण घटना तपाईँले पाउनुहुन्छ। त्यसको 7 पदमा तपाईँले हेर्नुभयो भने परमेश्वरले यशायालाई के भन्नुभएको छ भने, गएर हिजकियालाई नेभाराको लेप लगाउन भन्। अनि यशायाले त्यसै गरेका छन्, नेभाराको लेप ल्याए अनि हिजकियाको खटिरोमा उनले लेप लगाइदिए अनि त्यो खटिरा सन्चो भएको छ, निको भएको छ। अब यहाँ जुन लेप लगाइएको छ, मैले यो केही साल अगाडि पनि कतिपय ठाउँमा यसको विषयमा प्रचार गरेको थिएँ। हामीले औषधि उपचार गर्नुहुन्छ, औषधि उपचार गर्नु पाप होइन भन्ने परमेश्वरले स्पष्ट देखाउनु भएको छ। परमेश्वरले चाहेको भए हिजकिया राजा कहाँ आफै आएर हिजकियालाई तुरुन्त त्यतिखेर निको पार्न सक्नुहुन्थ्यो, तर उहाँले प्रयोग गर्नुभयो एउटा नेभाराको लेपलाई। परमेश्वरले त्यसलाई किन प्रयोग गर्नुभयो त? किनभने त्यो सृष्टि गरिएको थोक हो। संसारमा जति पनि सृष्टि गरिएका थोक छन् ती परमेश्वरले नै बनाउनु भएको हो। परमेश्वर बाहेक अरू कसैले बनाएको होइन। एउटा केमिस्टले, एउटा साइन्टिस्टले स्वर्गबाट कुनै थोक, नौलो थोक ल्याएर आउँदैन र त्यो थोक जुन संसारमा छ उसले भेटाउने मात्र हो। परमेश्वरले दिएको बुद्धि अनुसार उसले त्यो थोक फेला पार्छ अनि त्यसलाई कम्पोज गर्छ अनि त्यसलाई बनाउँछ। र परमेश्वरले जसलाई बुद्धि दिनुभएको छ त्यो बुद्धिद्वारा आज हाम्रो अगाडि केमिकलद्वारा हुन्, हर्बलद्वारा हुन् बनिएका औषधिहरू रहेका छन् र ती औषधिहरू परमेश्वरले हामीलाई निको पार्नलाई पनि प्रयोग गर्नुहुन्छ। र यही घटनामा एउटा सत्य, एउटा विशेष सत्य के पनि छ भने हामी औषधिमा मात्र भरोसा राख्न सक्दैनौँ, नेभाराको लेपमा मात्र हामी भरोसा राख्न सक्दैनौँ। तर हिजकियाले त्योभन्दा अगाडि परमेश्वरसँग घोरन्धार प्रार्थना गरिरहेको थियो र प्रार्थना गर्दाखेरि परमेश्वरले नेभाराको लेपको अप्सन, उपाय दिनुभएको छ। हेर्नुहोस्, यदि परमेश्वरको इच्छा भएन भने न हामीले असल डक्टर्स पाउँछौँ, न हामीले असल औषधि पाउँछौँ। किनभने तपाईँले मैले थाहा पाएको कुरा, अहिलेको संसारमा सयौँ कम्पनीका ट्याब्लेट्सहरू छन्, सिरपहरू छन्, औषधिहरू छन्, उपचार गर्ने सामग्रीहरू छन्, अहिले हजारौँ विशेषज्ञहरू छन्। तर परमेश्वरले यदि तपाईँलाई र मलाई निको पार्न चाहनुहुन्छ भने उहाँले हामीलाई ठिक औषधिको ठाउँमा माध्यममा लानुहुन्छ अनि ठिक डक्टर कहाँ लानुहुन्छ, चाहे त्यो ठुलो डक्टर होस् चाहे त्यो सानो डक्टर होस्। त्यसैले हामी यदि मेडिकेसन गर्न खोज्छौँ, औषधि उपचार गर्न खोज्छौँ भने त्यो पाप होइन। तर यदि हामी डक्टर कहाँमा मात्र भरोसा राख्छौँ भने हामी परमेश्वरबाट टाढा भइरहेका छौँ। त्यो कुराले परमेश्वरको हृदय पक्कै पनि दुःखित तुल्याउनेछ।
एक ख्रिस्टियनले औषधि उपचार पक्कै पनि गर्न सक्छ, त्यो पाप होइन, त्यसले त्यो कदम त्यो चाल्न सक्छ। अर्को दोस्रो कुरो, बाइबलको रहस्य एउटा मैले कहाँ थाहा पाएँ भने उत्पत्तिको पुस्तक त्यसको 50 अध्यायमा त्यसको 2 पदमा इजरायल यानि याकुब बितेका छन् अनि योसेफले आफ्ना वैद्यहरू ल्याएका छन्। वैद्य भन्नाले बाइबलमा डाक्टरलाई वैद्यको शब्द प्रयोग गरिएको छ। अनि जुन वैद्य त्यहाँ मसला लगाउनुको निम्ति, मालिस गर्नुको निम्ति, मरेको शरीरमा सुगन्ध लेपहरू लगाउनको निम्ति ल्याइएको छ, त्यहाँ एउटा राफा भन्ने हिब्रू वर्ड प्रयोग गरिएको छ। RAW याफेडब्लु भनेर राफा भन्ने शब्द जुन हिब्रू शब्द प्रयोग गरिएको छ, त्यो शब्द प्रस्थानको पुस्तक त्यसको 15 अध्यायको 26 पदमा पनि त्यही प्रयोग गरिएको छ कि म यहोवा राफा निको पार्ने परमेश्वर हुँ। त्यो एउटै शब्द दुवै ठाउँमा प्रयोग गरिएको छ। यानि डाक्टरलाई पनि राफा भन्ने शब्द प्रयोग गरिएको छ भने परमेश्वरले पनि भन्नुभएको छ म निको पार्ने परमेश्वर हुँ, राफा हुँ भनेको छ। यानि यसको अर्थ के हुन्छ भने परमेश्वरले डाक्टरद्वारा पनि काम गर्नुहुन्छ, परमेश्वरले डाक्टरलाई पनि चलाउनुहुन्छ, परमेश्वरले त्यो काम गर्न सक्नुहुन्छ। अब तेस्रो कुरो, म सिधै तपाईँलाई धेरै लामो चौडा भन्दा पनि तेस्रो कुरोमा लैजान चाहन्छु, छोटो रूपमा म तपाईँलाई भन्न चाहन्छु। तपाईँले पहिलो तिमोथी 5 अध्यायमा हेर्नुभयो भनेपछि त्यहाँ 5:23 म तपाईँलाई वाचन गरिदिनेछु। पाउलले तिमोथीलाई यो भनेका छन्, अघि जस्तो पानी मात्र खाने नगर, तर तिम्रो पेटको लागि र घरिघरि बिरामी भएकोले गर्दा अलिअलि दाखमत पिउने गर। कतिजनाले यसलाई गलत रूपमा प्रयोग गरेर वाइन पिउन सजिलै मिल्छ भनिकन पनि प्रयोग गर्ने गर्छन्। सानो हामी गाउँघरमा यी कुराहरू विश्वासीहरूको बिचमा सुन्ने गर्छौँ पनि, तर यो औषधिको विषयमा लेखिएको छ। तिमोथीको समस्या पेटको समस्या छ, पेटको उनी बिरामी हुन् र पाउल भन्दैछन् अब तिमी पेटको बिरामीको लागि पानी मात्र पिउने नगर, ग्यास्ट्रिक भए पानी मात्र पिउने नगर, तर अब तिमी दाखमत पनि अलिकति लिने गर, किनभने दाखमतलाई त्यहाँ औषधिको रूपमा प्रयोग गरिएको छ। बाइबलले तेल र दाखमतलाई औषधिको रूपमा प्रयोग गरिएको छ। यशैया 1 अध्यायको 6 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ तेललाई एउटा मलमपट्टिको रूपमा, घाउलाई सन्चो पार्ने रूपमा प्रयोग गरिएको छ। एक असल सामरीको उदाहरणमा येशू ख्रीष्टले भन्नुभएको उदाहरण हामीलाई याद आयो भने त्यहाँ येशू ख्रीष्टले भन्नुभएको छ त्यसका घाउमा उसले तेल र दाखमत लगाएको छ, किनभने तेलले घाउलाई निको पार्छ, दाखमतले सायद त्यहाँ केही काम गर्छ, निकोपना केही भाइरसहरूलाई नष्ट पार्ने काम गर्दछ। र दाखमत र तेल बाइबल अनुसार औषधिको एउटा माध्यम बनेको थियो। त्यो बेलामा डक्टर्सको ठुलो सर्जरी गर्ने ठुलो हस्पिटल थिएन, ठुलो डक्टर्सहरू थिएनन्, तर त्यहाँ वैद्यहरू थिए, पक्कै पनि वैद्यहरू थिए। र त्यो बेलामा पावलले सल्लाह दिइरहेका छन्, अब पानी मात्र पिउने नगर, दाखमत पनि खाऊ, किनभने तिम्रो पेटको समस्या छ। यो एउटा औषधि उपचारको निम्ति एउटा माध्यम हो। र बाइबलमा कहीँ पनि औषधि उपचार प्रयोग नगर भनिकन भनिएको छैन। त्यसको साटो येशूले भन्नुभयो, जो बिरामी छ, जो रोगी छ, त्यसलाई वैद्यको आवश्यकता पर्छ भनेर येशूले पनि स्पष्ट तरिकाले भन्नुभएको छ। तसर्थ एक ख्रिस्टियनले औषधि उपचार पक्कै पनि गर्न सक्छ र यदि औषधि उपचार कसैले गर्छ भने त्यसले परमेश्वरमाथि अविश्वास गरेको होइन। कतिजनाले भन्नुहुन्छ औषधि उपचार पछि आएको, परमेश्वरले पहिला निको पार्छु भन्नुभएको छ र उहाँले निको पार्नुहुन्छ। म तपाईँलाई एउटै घटना भन्छु। मेरो छेउमा, मेरो नजिकै करिब 60 किलोमिटर नजिकमा एकजना पास्टर कहाँ झाडा पखाला लागेको एकजना केटीलाई ल्याइयो। अनि त्यो केटीलाई मण्डलीमा राखियो, प्रार्थना गरियो, प्रार्थना गरियो, प्रार्थना गरियो, प्रार्थना गरियो, प्रार्थना गरियो र अन्तमा त्यो केटीले ज्यान गुमाउन पुग्यो। किनभने एक डाक्टरले गर्न सक्ने, परमेश्वरले जुन ठाउँमा एउटा डाक्टरलाई चलाउन सक्नुहुन्थ्यो, परमेश्वरको इच्छा थियो, त्यहाँ हामीले परमेश्वरसँग पनि जबरजस्ती गरिरहेका थियौँ र हामीले भन्यौँ, प्रभु तपाईँले निकै पार्नुपर्छ, निको पार्नै पर्छ, निको पार्नै पर्छ। परमेश्वर हाम्रो इच्छामा होइन, हामी परमेश्वरको इच्छामा चल्न हामीले सिक्नुपर्ने अवस्था हुन्छ त्यतिखेर। र यदि त्यो एउटा सामान्य पास्टरज्यूले उहाँलाई डाक्टर कहाँ पठाइदिन सक्नु भएको भए सायद त्यो आरोप उहाँ कहाँ लाग्दैन थियो, किनभने परमेश्वरले प्रार्थना पक्कै पनि सुन्नुहुन्छ। यदि परमेश्वरले चिन्ह चमत्कारद्वारा निको पार्न चाहनु भएन भने परमेश्वरले मेडिकेसनद्वारा, औषधि उपचारद्वारा पनि हामीलाई निको पार्न सक्नुहुन्छ। र हामी सानो विचारधारामा, सानो सोचमा, एउटा साँगुरो विचारमा नबसौँ। येशूले पक्कै पनि निको पार्नुहुन्छ, तर उहाँले माध्यमहरूलाई ल्याउनुहुन्छ। मानिलिनुहोस्, मेरो औँला काटियो र त्यतिखेर मैले के येशूलाई प्रार्थना गरेर मात्र पुग्छ त? मैले परमेश्वरको प्रार्थना, मैले परमेश्वरको इच्छालाई बुझिकन मैले औषधि उपचारको सहायता लिनुपर्ने हुन्छ। एकजना व्यक्तिले जब कसैलाई भन्छ डाक्टर कहाँ गइकन म सर्जरी पनि गराउँदिनँ, किनभने परमेश्वरले हामीलाई सबै कुरो ठिकसँग दिन सक्नुहुन्छ, डेलिभरीको समयमा म आइरन चक्की पनि दिन सक्दिनँ भन्ने समेत मैले देखेको छु र त्यो म देखिरहेको छु। र यो चाहिँ एकदमै अन्धविश्वास हो। हेर्नुहोस्, डेलिभरीको समयमा म मेरो श्रीमतीलाई हस्पिटल लाँदिनँ कसैले भन्छ भने त्यसले ख्रिस्टमा विश्वास गरेको छ मात्र होइन, तर त्यसले अन्धविश्वास पनि गरेको छ। किनभने परमेश्वरले डाक्टरहरूलाई हाम्रै सेवाको निम्ति दिनुभएको। मानिलिनुहोस्, मैले लगाएको टी सर्ट छ, यो कपासद्वारा बन्छ र के परमेश्वरले हामीलाई कपास झुन्डाएर बन्ने हिँड्ने व्यक्ति बनाउनु भएको त होइन। परमेश्वरले कसैलाई बुद्धि दिनुभयो र त्यो बुद्धिद्वारा आज हामी सही फिटिङ लुगाहरू लगाइरहेका छौँ। र परमेश्वरले कसैलाई बुद्धि दिएर आज हामी चाहिँ एरोप्लेनमा उडिरहेका छौँ, गाडीमा चढिरहेका छौँ। परमेश्वरले फिलिपलाई एक ठाउँबाट अर्को ठाउँमा गायब गर्नुभयो भन्ने जस्तै परमेश्वर आज पनि मलाई गायब गर्नुहोस् भनेर मैले अन्धविश्वास गर्न सक्दिनँ। परमेश्वरले त आदम र हब्बालाई छालाको लुगा लगाइदिनु भएको थियो, तर आज हामी मोडर्न लुगा लगाउँछौँ। हेर्नुहोस्, परमेश्वरले सबैलाई बुद्धि दिनुभएको छ र ती हाम्रा निम्ति दिनुभएको छ। यदि कसैलाई परमेश्वरले त्यो प्रिन्टिङ प्रेसको अवधारणा नदिनु भएको भए आज हामी परमेश्वरको वचन पढ्न पाउँदैनथ्यौँ। कसैलाई परमेश्वरले ट्रान्सलेट गर्नलाई बुद्धि नदिनु भएको भए आज हामी हाम्रो भाषामा परमेश्वरको वचन बुझ्न पाउँदैनथ्यौँ। सायद हामी हिब्रू र ग्रिकमै पढ्नु पर्थ्यो। त्यसैले हामी सानो विचारधाराका नबनौँ, अन्धविश्वासमा नबसौँ। परमेश्वरले पक्कै पनि निको पार्नुहुन्छ, तर उहाँले माध्यम पनि हाम्रो जीवनमा ल्याउनुहुन्छ। यदि उहाँले हामीलाई प्रार्थना र आश्चर्य कर्मद्वारा निको पार्ने भएको भए सायद संसारमा मेडिकल स्टोर चाहिँदैन थियो। हामी कतिजना प्रश्न पनि गर्ने गर्छन्, बेनी हिन अनि ठुला ठुला क्रुसेडरको बीच हल क्रुसेडमा सबैजना किन निको हुँदैन? किनभने परमेश्वरले निश्चित व्यक्तिको जीवनमा आश्चर्य कर्म गर्नको लागि ठान्नु भएको हुन्छ। र यदि सबैको जीवनमा आश्चर्य कर्म हुने भएको भए सायद संसारमा हस्पिटल पनि चाहिँदैन थियो, डक्टर्स पनि चाहिँदैन थियो। परमेश्वरले सबैलाई आफ्नो ठाउँमा सही तरिकाले राख्नु भएको छ र त्यसैले हामी औषधि उपचार पक्कै पनि गर्न सक्छौँ। र अन्तिममा निचोडमा एउटा घटनामा म तपाईँलाई लैजान चाहन्छु, किनभने यो कुरा मैले सायद तपाईँलाई लाग्न सक्छ मैले एक पक्षीय कुरा गरेको छु। र अर्को घटना बाइबलमा उत्पत्तिको पुस्तक त्यसको 30 अध्यायमा हामी पाउँदछौँ। उत्पत्तिको 30 अध्यायको 14 पदमा रुबेन खेतबारीतिर गहुँबारीतिर गएका छन् अनि तिनले विशाखा मूल पाए। विशाखा मूलले त्यसलाई हामी फर्टिलाइज गर्नलाई त्यसले मद्दत गर्छ भनेर डाक्टरले भन्ने गर्छन्, पुरानो वैद्यले। फर्टिलाइज भन्नाले त्यसलाई गर्भ रहनको निम्ति त्यो एउटा जडीबुटी जस्तो एउटा फल हो, त्यो खाँदाखेरि गर्भ रहने गर्दछ। त्यो रुबेनले ल्याए अनि आफ्ना आमा लेयालाई दिए, तर उसकी लेयाकी बहिनी राहेलले त्यो देखेकी छन् अनि राहेलले भनेकी छन् त्यो मलाई देऊ, त्यो माग्नको निम्ति। अनि लेयाले भनेकी छन् आज मेरा श्रीमान तिमी कहाँ जाँदैछन्, तर यदि मेरा श्रीमान म कहाँ आउँछन् भने त्यसको साटोमा म तिमीलाई यो दिनेछु। उनले भनिनुहुन्छ, किनभने त्यसले गर्भ रहनेवाला थियो। राहेलको गर्भ बाँझो थियो। लेया एकपछि अर्को छोरा जन्माउँदै थिइन् अनि याकुब लेया कहाँ गए अनि त्यसपछि तिनले इस्साखार जन्माइन्। फेरि लेखिएको छ तिनले जुबुलुनलाई जन्माइन्। फेरि त्यसपछि लेखिएको छ, तपाईँले त्यो पढ्न सक्नुहुन्छ। अनि त्यहाँ तिनले छोरी दिनालाई जन्माइन्। दिनालाई जन्माइसकेपछि त्यहाँ लेखिएको छ कि परमेश्वरले राहेलको कोखलाई खोलिदिनु भएको छ। हेर्नुहोस्, उसले जन्माउने गर्भ खोल्ने औषधि उपचार त गर्न खोजी, तर परमेश्वरको इच्छा त्यहाँ थिएन र त्यहाँ काम भएन। र हामीलाई यदि हामी औषधि उपचारमा मात्र भरोसा राख्छौँ भने हामी गल्ती गरिरहेका हुन्छौँ। त्यसैले निको पार्ने, चङ्गाइदिने, आश्चर्य कर्म गर्ने भनेको परमेश्वर नै हुनुहुन्छ र उहाँले हाम्रो बीचमा अलग अलग माध्यमलाई प्रयोग गर्नुहुन्छ। त्यसैले औषधिमा मात्र हामी भरोसा राख्न सक्दैनौँ। भरोसा हामी परमेश्वरमा राख्छौँ र परमेश्वरले हामीलाई ती माध्यमहरू जुटाउनुहुन्छ। प्रियहरू, यदि तपाईँ वचनबाट आशिषित हुनुभएको छ भने पक्कै पनि अरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ। र तपाईँले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने त्यो रेड बटन तपाईँको लागि राखिएको छ र तपाईँले त्यो रेड बटन सब्सक्राइब गर्नुहोस्। अनि तपाईँको बिचमा कुनै प्रश्नहरू छन् भने पनि तपाईँले कमेन्टमा लेख्न सक्नुहुनेछ र ती प्रश्नको उत्तरहरू म आउने दिनमा भिडियोमा म दिन प्रयास गर्नेछु। र यदि तपाईँलाई मन परेको छ भने तपाईँले लाइक थिचिदिनुहोस् र मन परेको छैन भने पनि तपाईँले अनलाइक बटन तपाईँले थिच्न सक्नुहुन्छ, तर कुनै न कुनै बटन तपाईँले पक्कै पनि थिच्नुहोस्। र तपाईँमा कुनै शङ्का, कुनै नबुझेको कुराहरू छन् भने पनि तपाईँले कमेन्टमा लेख्न सक्नुहुनेछ। म ती कमेन्टको प्रत्युत्तर दिन हर कोसिस गर्नेछु। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।